साथीहरू नमस्कार। यो चितवनमा पुस 25 देखि माघ 10 गतेसम्म भइरहेको यो एक्जिबिसन चितवन महोत्सवमा चाहिँ हाम्रो चेन्जिङ नेपालको स्टल यो नारायणीको खोलाको किनारमा हामीले चेन्जिङ नेपालको स्टल राखेका छौँ। तपाईँले यो चेन्जिङ नेपालको स्टलमा आएर चाहिँ तपाईँले चाहिँ हामीसँग के के मसिनरीहरू छन्, कस्ता कस्ता छन् भनेर बुझ्न सक्नुहुन्छ। अहिले तपाईँहरूलाई चाहिँ म सरल डिटेल्स दिन गइरहेको छु। हामीसँग चाहिँ यो मासुको किमा बनाउने मेसिन है, यसले चाहिँ तपाईँको चिकन किमा, भेज किमा, बफ किमा सबै अलग गर्न सक्छ। त्यो सँगसँगै प्याकिङ गर्ने मेसिन, ब्यान्ड सिलर प्याकिङ गर्ने मेसिन, जसले चाहिँ तपाईँको 10 ग्रामदेखि लिएर 2-3 केजीसम्मको चाहिँ प्याकिङ सिलिङ गर्न सक्छ। त्यो सँगसँगै मेनुअली फ्रेन्च फ्राई कटिङ गर्ने मेसिन, फ्रेन्च फ्राई कटिङ गर्ने मेसिन पनि हामीसँग छ। त्यो सँगसँगै मोमोको रोटी बनाउने मेसिन पनि तपाईँले देख्न सक्नुहुनेछ। यतापट्टि पिठो हालेपछि यता गोलो गोलो मोमोको रोटीहरू बनाउन सक्ने मेसिन पनि छ। त्यो सँगसँगै यता पछाडिपट्टि हेर्न सक्नुहुनेछ यो पोला पफ भन्छ, कुरमुरे कुरकुरे पोला पफ बनाउने सानो खालको मेसिन पनि हामीले राखेका छौँ। त्यो सँगसँगै आलुको चिप्स बनाउने स्लाइसर, आलुको चिप्स बनाउने पोटेटो स्लाइसर, पोट्याटो पिलर पनि राखेका छौँ। त्यो सँगसँगै तपाईँले भेजिटेबल ड्राई गर्ने, फुड भेजिटेबलहरू ड्राई गर्ने डिहाइड्रेटर मेसिन, विस्ट्रेको डिहाइड्रेटर मेसिन पनि राखेका छौँ। र हामीले फलफुलकै जुस बनाउने, भेजिटेबलको जुस बनाउने जुसर मेसिन पनि यो एक्जिबिसनमा तपाईँलाई देखाएका छौँ। यसको बारेमा तपाईँले थप जानकारी लिनलाई यो चितवन महोत्सवमा आएर हाम्रो चेन्जिङ नेपालको स्टलमा भिजिट गर्न सक्नुहुनेछ। त्यो सँगसँगै सबैभन्दा बढी चितवनमा पनि गइरहेको र धेरै चितवनवासीले पनि मन पराएको यो तोरी मिल, चाइनिज मोडलको तोरी मिल, JTX 85 मोडलको तोरी मिल पनि हामीले यहाँ राखेका छौँ। यो सँगसँगै हामीसँग चाहिँ 85, 95, 105देखि लिएर विभिन्न मोडलको चाहिँ स्क्रु टाइपको चाहिँ तोरी मिल हामीसँग चाहिँ एभाइलेबल छ। त्यो सँगसँगै हामीसँग चाहिँ सानो स्केलको पिठो मुछ्ने, तपाईँलाई मोमो बनाउनलाई डो मिक्सर होइन, पिठो मुछ्ने मेसिन पनि हामीले राखेको छौँ। यो 5 केजीको पिठो मुछ्ने मेसिन, जसको बजेट पनि एकदमै न्यून छ। हामीसँग 5 केजी, 12 केजी, 20 केजीको पनि पिठो मिक्सर एभाइलेबल छ। यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ अर्को हाम्रो चाहिँ यो ठुलो स्केलको चाहिँ एक घन्टामा 300देखि 500 केजीसम्म धान कुट्न सक्ने N70 मोडलको चाहिँ यो राइस मिल मेसिन। त्यसमा चाहिँ हामीले कन्भेयर एलिभेटर सहितको चाहिँ अनि यता प्याडिङ सेपरेटर सहितको चाहिँ राइस मिल मेसिन पनि राखेका छौँ। त्यो सँगसँगै यतापट्टि मासु काट्ने, मासुको हड्डी सहित काट्ने बोन्सा कटर पनि हामीले राखेका छौँ। यतापट्टि यो पपकर्न, मकैको फुल बनाउने पपकर्न मेसिन, यतापट्टि अरबिक फुड जुन चिकन सवरमा भनिन्छ, चिकन सवरमा बनाउने मेसिन पनि राखेका छौँ। त्यो सँगसँगै हामीसँग चाहिँ यतापट्टि बाहिरपट्टि हेर्न सकिन्छ। बाहिरपट्टि हामीसँग चाहिँ के के छ भन्दाखेरि चाहिँ यो सालको पातको दुना टपरी बनाउने, पेपर प्लेटको दुना टपरी बनाउने मेसिन पनि हामीले राखेका छौँ। यसमा चाहिँ हामीले डाई पनि तपाईँलाई देखाउँछौँ, कसरी के काम गर्छ भनेर बुझ्नलाई तपाईँले यहाँ आएर बुझ्न सक्नुहुनेछ। त्यो सँगसँगै स्मल स्केलमा घरको बिजुलीबाट चलाउनलाई चाहिँ भुस पनि एकदम मसिनो निकाल्नलाई चाहिने चाहिँ यो butterfly rice mill, combined rice mill पनि हामीले योसँग राखेका छौँ। र यतापट्टिको यो चाहिँ हामीले अर्को भनेको फ्लोर मिल पल्भराइजर पनि डबल च्याम्बरको चाहिँ स्टिल बडीको चाहिँ यो पनि राखेका छौँ। अनि त्यो सँगसँगै यतापट्टि यो उखु पेल्ने सुगर can juicer पनि हामीले यहाँ राखेका छौँ। तपाईँले कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ, यहाँ कुनै पनि मसिनहरू जान्न चाहनुहुन्छ, त्यसको रेटहरूको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले चेन्जिङ नेपालमा सम्पर्क गरेर यो सबै कुरा सम्बन्धी तपाईँले बुझ्न सक्नुहुनेछ। हामीसँग चाहिँ सम्पूर्ण तरिकाका चाहिँ मेसिनरीहरू, उपकरणहरू एभाइलेबल छन्। यहाँ आएर मसिनका, अरू अरू मसिनका पनि हामीसँग ब्रोसरहरू पनि छन्। ब्रोसरहरू पनि हेरेर तपाईँले सबै डिटेल्सहरू लिन सक्नुहुनेछ। र यो चितवन महोत्सवमा हामी सँगसँगै अन्य विभिन्न प्रकारका स्टलहरू पनि हामीले यहाँ देख्न सक्छौँ। तपाईँहरू यहाँ आएर अरू अरू स्टलको मजा लिएर मेसिनरी व्यवसाय गर्नलाई, उद्योगी बन्नको लागि पनि यो चेन्जिङ नेपालको स्टलमा आउन सक्नुहुन्छ। चेन्जिङ नेपालको स्टल चाहिँ हाम्रो यो बिवाइडीको सोरुमको छेउमै, बिवाइडीको यो जुन तपाईँको छ त्यसकै छेउमा छ, नारायणी किनारमा चाहिँ यहाँ हामीले चाहिँ यहाँ चेन्जिङ नेपालको स्टल राखेका छौँ।